नमस्कार। कार्यक्रम हाम्रो मध्यविन्दुमा यहाँलाई हार्दिक स्वागत छ। म प्रिय धन। कार्यक्रम हाम्रो मध्यविन्दु सामुदायिक रेडियो दर्पण एफएम 99.2 मेगाहर्ज र मध्यविन्दु नगरपालिकाको संयुक्त प्रस्तुति हो। यस कार्यक्रममा हामी मध्यविन्दु नगरपालिकाभित्र भए गरेका विभिन्न गतिविधिहरूमा सम्बन्धित पक्षका सरोकारवालासँग विशेष कुराकानी गर्ने गर्छौँ। आजको कार्यक्रम हाम्रो मध्यविन्दुमा हामीसँग प्रत्यक्ष रूपमा कुराकानीका लागि मध्यविन्दु नगरपालिकाका नगरप्रमुख भिमलाल अधिकारी हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार। नमस्कार, ठिक छ।
आराम हुनुहुन्छ? व्यस्तता कस्तो छ?
व्यस्तता अब आर्थिक वर्षको अन्त्यतिर छौँ, व्यस्तता निकै छ।
अब यहाँहरूले मध्यविन्दु नगरपालिकाले हालसम्म गरेका कार्यप्रगतिहरूको समीक्षात्मक कार्यक्रम पनि सम्पन्न गर्नुभएको छ। समीक्षालाई हेर्दाखेरि अझै पनि हामीले केही गर्न बाँकी छ है भनेर एउटा पाठ सिक्नुपर्ने कुरा त छँदैछ। त्यसका अलावा यहाँले नगरपालिकाले गरेका काम कारबाहीहरूलाई कसरी लिनुभएको छ समीक्षात्मक कार्यक्रमसम्म आइपुग्दाखेरि?
मध्यविन्दु नगरपालिकाको हामी आइसकेपछि हामीले जुन खालको योजना बनाएका थियौँ
हजुर।
ती योजनाहरू सम्पन्न गर्दै जाने घोषणापत्रमा लेखिएका र हामीले मध्यविन्दु नगरपालिकाको एउटा सुन्दर परिकल्पनालाई मूर्त रूप दिनको निमित्त केही कामहरू एउटा असल अभ्यासको रूपमा चाहिँ सुरु भएको छ।
हजुर।
नगरपालिकालाई भोलिका दिनमा सम्पत्तिको रूपमा र नगरपालिकालाई चिनाउने गरी केही कामहरू भएका छन् र केही कामहरू हामीले गर्नै बाँकी छ। हामीले गर्न नसकेर र नचाहेर ढिला भएका कामहरू होइनन्।
हजुर।
हाम्रो अर्थतन्त्र हामीले सङ्घीय सरकारबाट प्राप्त गर्ने, स्थानीय प्रदेश सरकारबाट प्राप्त गर्ने बजेटहरू र हाम्रो आन्तरिक राजस्व न्यून छ। आजभन्दा 5 वर्ष अगाडि स्थानीय सरकारले प्राप्त गरेको बजेट आज पनि त्यही बजेटको सीमारेखाभित्र काम गर्नुपर्ने अवस्था छ भनेपछि 5 वर्षमा कति गुणा महँगी भइसक्यो, तर पनि बजेटको दायरा चाहिँ बढेको अवस्था छैन। हिजो आजभन्दा 5 वर्ष अगाडि 1 अरबको बजेट हुँदा आज 2 अरबको बजेट हुनुपर्ने हो अथवा 1.5 अरबको बजेट हुनुपर्ने हो, त्यो खालको अवस्था छैन। र चालुतर्फ हामीले हाम्रो खर्च बढेको छ र पुँजीगततर्फ विकास निर्माणका कामहरूमा खर्च कम घटिरहेको छ।
हजुर।
र यो हाम्रो मात्रै होइन, यो रेसियो चाहिँ सङ्घीय सरकारको पनि यही गति छ, प्रदेश सरकारको पनि यही छ, स्थानीय सरकारको पनि यही छ। र यसलाई सुधार गर्नको निमित्त अब निकै चुनौतीपूर्ण अवस्थामा स्थानीय सरकारहरू चाहिँ छन् र हामीसँग अलिकति राजस्व अलि राम्रो भएको भए, हाम्रो नगरपालिकाको स्थानीय राजस्व अलि राम्रो हुन सकेको भएदेखि हामीले केही कामहरू अलि देखिने गरी अलि ठुला कामहरू गर्नको लागि सहज हुन्थ्यो। त्यसको निमित्त निकै जटिल अवस्था देखिएको छ। पछिल्लो घडी केही कामहरू हामीले पूर्वाधारका कामहरूमा हामीले शिक्षामा केही कामहरू सुधारहरू गरेकै छौँ, स्वास्थ्यमा सुधारका कामहरू भएका छन्, लगायत कृषिमा पनि हामीले केही सुधारात्मक कामहरू गरेका छौँ जसले उत्पादन समेत बढेको अवस्था चाहिँ छ।
हजुर।
त्यो परिणाममै हामीले देख्न सकिन्छ।
हजुर।
सिँचाइ, कुलो, खानेपानी लगायतका यी सबै कामहरूमा हाम्रो स्ट्रेन्थ चाहिँ बढाएको छ। हाम्रो नगरकै पहलमा धेरै कामहरू अगाडि बढिसकेका छन्। त्यसलाई पूर्णता दिन चाहिँ अब करिब करिब 1-1.5 वर्ष माथि लगभगै सम्पन्न हुने खालको अवस्थामा चाहिँ छन्। र हामी यहाँको जात जातिहरूको, विभिन्न जात जातिहरूको कला, धर्म, संस्कृति संरक्षण गर्ने विषयमा पनि नगरपालिकाले मिहिन ढङ्गले योजनाहरू बनाएर लागेको छ।
हजुर।
र यहाँको सबै खालको वर्ग समुदायलाई हाम्रो बजेटले छुने गरी हामीले ह्याप्पिनेस ह्याप्पिनेस भनिरहँदा मानिसहरूले खालि ह्याप्पिनेस यहाँ पनि भएन, ऊ पनि भएन, कसरी ह्याप्पिनेस हुन्छ भन्ने खालको कुरा त छन्, तर कसैले त्यो विषयवस्तु नबुझ्नु चाहिँ उहाँहरूको लागि अब त्यो अवसर नमिल्नु होला। नभए एउटा ज्येष्ठ नागरिकको घर घरमा औषधि बोकेर गएर बाबालाई समातेर सन्चो बिसन्चो के छ बाबा भनेर मुस्कानसहित उहाँको चाहिँ प्रेसर सुगर त्यहीँ गएर ब्लड टेस्ट गरेर अनि औषधिहरू झोलामा बोकेर गएर त्यो बाबालाई आमालाई औषधि दिँदाखेरि त्यो बाबा आमाको खुसी कस्तो हुन्छ? हामीले खुसी यहाँबाट जोड्न चाहेको यहाँ होइन, हामीले खुसी यहाँबाट जोड्न चाह्यौँ।
स्वास्थ्य उपचारको निरन्तरता यहाँ अहिले पनि छ।
अर्को तर्फबाट खुसी भन्यो भने हाम्रो हाम्रा नागरिकहरू मध्यविन्दु नगरवासीहरू दिवंगत हुँदाखेरि नगरपालिकाको निःशुल्क चाहिँ शववाहन जान्छ, नगर प्रहरी जान्छ, त्यहाँ गएर झन्डा ओढाउँछ, सलामी दिन्छ र श्रद्धाञ्जली अर्पण गर्छ। त्यो पनि उहाँहरूको लागि ह्याप्पिनेसको कुरा। हामीले ठुलो चिज दिएको होइन, एउटा नगरपालिका, हाम्रो नगरपालिका, मेरो नगरपालिका, र आज हामीलाई नगरले सम्झ्यो है, सरकारले सम्झ्यो है, जनप्रतिनिधि सम्झिनु भयो भन्ने कुरा, यस्ता तमाम सानातिना कुराहरूले नगरको समृद्धि भनेको सानातिना कुराहरूमा विभिन्न जात जातिहरूलाई हामीले जुन ढङ्गको क्लस्टर छुट्याएर पनि उहाँहरूको भाषा, संस्कृति, कला संरक्षण गर्ने कुरामा दिएका छौँ, त्यसले पनि एक खालको ह्याप्पिनेस हो। ह्याप्पिनेस भनेको नगरपालिका समग्र जनताको नगरपालिका बन्न सक्नु, स्थानीय सरकार सबैको साझा सरकार बन्न सक्नु कुरा यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। हामीले हेर्दाखेरि बाटोघाटो यहाँ भएन वहाँ भएन, अनि खाल्टाखुल्टी आदि इत्यादि एकछिन समस्या पऱ्यो भने फेसबुकमा हालिहाल्ने खालको मानसिकता छ। हामी त्यसबाट डगमगाउँदैनौँ। हामीले समग्र नगरको त तपाईँको एक खालको मानव मूल्य एउटा ह्याप्पिनेस कसरी क्रिएट गर्ने भन्ने विषय नै हो। यताबाट जान्छ ह्याप्पिनेसको कुरा, चाहे स्वास्थ्यबाट जोड्नुहोस्। आज स्वास्थ्यमा तपाईँको आज नगरपालिकामा सुविधा सम्पन्न अस्पताल छ, आज आँखा अस्पताल यहीँ नगरपालिकामा छ, आज तपाईँको ज्येष्ठ नागरिकहरूको जसको बाबाआमा छोराछोरीहरू यहाँ हुनुहुन्न अथवा भएर पनि टेक केयर गर्न सक्नु भएको छैन, दीर्घरोगीहरू हुनुहुन्छ, उहाँहरूलाई 40-50 जना बाबाहरूलाई त्यहीँ लिएर आएर तपाईँको चाहिँ 24 our service दिने गरी नगर अस्पताल छ। त्यो ह्याप्पिनेस हो। हामीले हरेक चिज समृद्ध नगर खुसी नगरवासीको सपना हामीले बोकेका थियौँ। यही हो समृद्ध नगर खुसी नगरवासीको सपना भनेको। हरेक एउटा विद्यार्थीको हातमा कलम छैन भने हामी कलम पुर्याउँछौँ, ड्रेस छैन ड्रेस दिन्छौँ, किताब छैन किताब दिन्छौँ, पढ्न सकेन हामी त्यो पुरै जिम्मा चाहिँ विद्यालयले लिन्छ। आज एउटा चाहिँ सुत्केरी भएकोले खाट पाउनु भएन, त्यहाँ त्यो नगरपालिकाले जिम्मा लिन्छ, विद्यार्थीको जिम्मा नगरपालिकाले लिन्छ। अनि तपाईँको चाहिँ एउटा बिरामी छ, अस्पतालसँग जान सकेन, एम्बुलेन्स छैन, नगरपालिकाले जिम्मा लिन्छ, त्यहाँ तुरुन्तै तपाईँको 5-10 हजार रुपियाँ चाहिँ सहयोग गर्छ। आज कसैको चाहिँ विपदमा पर्यो, घरवासविहीन भए त्यसका घर बनाइदिन्छ। ह्याप्पिनेसका इन्डिकेटरहरू यिनै हुन्। हामी यस्ता कुरामा मसिनरी पब्लिकका कुराहरूलाई ध्यान दिएका छौँ। हामीले समग्रमा 4 वर्षमा गरेका कामहरूबाट हामी असन्तोष हुनुपर्ने अवस्था छैन। असन्तोष त स्वाभाविक रूपमा धेरै काम गर्ने परिकल्पना थियो, तर हामीसँग स्रोत साधन थोरै छ। एउटा बाबाले छोराछोरीहरूका सबै आवश्यकताहरू जसरी पुरा गर्न गाह्रो हुन्छ, त्यसरी नै नगरपालिकाभित्र भएको सीमित स्रोत साधनबाट सबैलाई खुसी कसरी बनाउने भन्ने लक्ष्य हुन्छ, तर सबैले चाहे जस्तो हामीले काम गर्न सक्दैनौँ। यदि हामीसँग बजेट राम्रो बजेट भएको भए मैले 2 वर्षमा नगरपालिकाका सबै बाटाघाटा पिच गरेर सिद्ध्याइदिन्थेँ, तर त्यो त हामीसँग छैन। पुलहरू सिद्धिन्थ्यो, त्यो त छैन। तर पनि क्रमिक रूपमा हामीले प्राथमिकताको आधारमा बजेट विनियोजन गरेका छौँ। हामीले कसैलाई काखापाखा गरेका छैनौँ, म त्यो चाहिँ दावा साथ भन्न चाहन्छु।
अब आउने आर्थिक वर्ष 83-84 का लागि पनि यस अगाडि जति बजेट थियो लगभग 1-2 करोड तलमाथिको आधारमा त्यही नै हुन्छ।
डेफिनेटली। अब र पूर्वाधारको यो वर्ष चाहिँ हामी एकदम उत्साहित पनि थियौँ। यो वर्ष एकदम राम्रो पूर्वाधारमा बाटाघाटाहरू सरर चाहिँ पूर्वाधारका कामहरू हुन्छन् र राम्रो बजेट छ, सङ्घबाट प्रदेशबाट बजेट ल्याइएको छ। हामी धेरै साथीहरूको यसमा चाहिँ तपाईँको पहल कदमी पनि छ। र मध्यविन्दु एउटा चाहिँ उज्यालो सफा हराभरा तपाईँको चाहिँ शिक्षा स्वास्थ्यमा एउटा चिनिएको नगरपालिका र पूर्वाधारमा पनि वाउ नगरपालिका, यहाँको पर्यटन पार्कहरू लगायतका हरेक चिजमा चाहिँ तपाईँको नागरिकहरूले हेर्ने एकचोटि आइसकेपछि मध्यविन्दुलाई राम्रो रहेछ है भन्ने खालको कुरामा त्यो ठाउँमा पुग्ने अवस्था चाहिँ मध्यविन्दुको हो। हाम्रो त्यो स्पिड थियो। तर अहिले यो काम चाहिँ पछिल्लो घडी यो भदौ 23-24 गते घटना पछाडि जुन खालका बजेटहरू रोकिएर अहिलेसम्म कार्यान्वयन भएको छैनन्, त्यसपछि डिजेल र पेट्रोलको कारणले कार्यान्वयन भएन। हाम्रो 33-34 करोडको योजना अहिले पनि कार्यान्वयन नहुँदा चोरमारा बजारमै हामीले छुट्याएको चाहिँ पक्की सडक बनाउने, नाली बनाउने छुट्याएको ठेक्का लगाएको बजेटबाट कार्यान्वयन भएको छैन। बजारवासीहरू नै तपाईँको चाहिँ त्यहाँ नगरपालिका छ, यहाँ चाहिँ तपाईँको पिच बनाएको छैन अथवा यहाँ अनि नाला बनाएको छैन भनेर म कहाँ आइरहनुहुन्छ। तर मसँग अर्को विकल्पै छैन, मैले लगाउने ठेक्का हो, मैले कोही व्यक्तिलाई दिएर हुँदैन अनि काम हुँदैन। यी खालका समस्याहरू चाहिँ छन्। हामीले यी खालका समस्या झेल्नु पर्यो, नभए अहिलेसम्म हामी धेरै हिसाबले अब क्लोजिङतर्फ जाने गरी हामी अगाडि बढ्थ्यौँ। त्यो क्लोजिङको सेसन चाहिँ त्यो हामीलाई त्यति राम्रो चाहिँ बनेको छैन। तर पनि अब बाँकी रहेको योजनाहरूलाई मसिनरी हेरेर हाम्रो समपूरक योजनाहरू छ, प्रदेशको समपूरक, सङ्घको हाम्रो स्थानीयकै समपूरक योजनाहरू छ, ती योजनाहरूलाई हेरेर अब हामीले बाँकी योजनाहरू चाहिँ वितरण गर्छौँ। र गत सालको यो बजेट र अहिलेको बजेटको कुरा गर्नुहुन्छ भने गत साल र अहिलेमा बजेट बढ्ने भन्ने विषय कुनै पनि विषयमा चाहिँ छैन। बरु हाम्रो चाहिँ सशर्त बजेट घटेर आएको छ पहिलाको भन्दा, गत साल बढी थियो। र अहिले सङ्घबाट पाउने, सङ्घबाट हिजो हामीले ल्याएको बजेटको 15% पनि बजेट हामीले रातो किताबमा देखाएको छैनौँ।
हजुर।
गत साल हामीले सङ्घबाट जति बजेट ल्याइएको थियो, हाम्रो पहलमा बजेट आएको थियो, त्यो खालको बजेट अहिले चाहिँ मैले देखेको छैन। एक दुईवटा योजनाहरू छ, सानोतिनो योजनाहरू, त्यो बाहेक अरू खास ठुलो योजना छैन। समग्रमा मध्यविन्दु नगरपालिकाको अहिलेसम्म समीक्षाको हिसाबले हेर्दाखेरि यिनै कुराहरू हुन्।
अब बजेट वृद्धि गर्न त स्थानीय तहले आग्रह मात्रै गर्न सक्ने भयो, जति यहाँहरूले सशर्त रूपमा प्राप्त गर्नुहुन्छ अनुदानका रूपमा, त्यसभन्दा बाहेक पछि त पहल गरेर प्राप्त गर्ने कुरा रह्यो। अब अहिले चलिरहेको सङ्घीय सरकारलाई यहाँहरूको ध्यानाकर्षण कसरी रहन्छ?
होइन, अब सङ्घीय सरकारलाई हाम्रो ध्यानाकर्षण भन्ने विषय भन्दा पनि सङ्घीय सरकारले हाम्रा संवैधानिक जुन खालका जिम्मेवारीहरू छन्, संविधानले जुन जे निर्दिष्ट गरेका छ, जे जे जिम्मेवारी दिएको छ, तीन तहको सरकारको अवधारणा अनुसार स्थानीय तहलाई बलियो बनाउने कुरामा जति सङ्घीय सरकारहरू लाग्छन्, हिजो होस्, आज होस् या भोलि किन नहोस्, त्यति नै जनताहरूले छिटो छरितो डेलिभरी पाउनुहुन्छ, सर्भिस पाउनुहुन्छ र विकास पनि तपाईँको गाउँ गाउँमा पुग्छ।
हजुर।
गाउँ गाउँमा विकास पुर्याउने र जनतालाई छिटो छरितो विकासको अनुभव प्राप्त गर्ने वातावरण बनाउने हो भने स्थानीय सरकार नै बलियो हुनुपर्छ। स्थानीयले पनि त्यही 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 अलिकति पैसा, प्रदेशले पनि त्यहीँ, सङ्घले पनि त्यहीँ, आफ्नो आफ्नो ढङ्गले विकास गर्ने हो भने विकासको मोडल मिल्दैन। तर अहिलेसम्म त्यो खालको कुरा, अहिले त भर्खर बनेको सरकार हो, अहिले धेरै आलोचना गर्ने बेला चाहिँ होइन। तर हिजोको अवस्था पनि त्यसमा कमी कमजोरी छ हिजोको सरकारहरूको पनि। अब र अहिले पनि त्यो खालको मोडालिटी तयार भइसकेको छैन, अब उहाँहरूले कसरी तयार गर्नुहुन्छ। तर समग्रमा जो कोही आए पनि स्थानीयलाई बलियो बनाउनुपर्छ। स्थानीयलाई बलियो बनाउनु भनेको जनता बलियो हुने हुन्। सङ्घ
क्षेत्राधिकार बढी छ भनेर तोक्ने, तर आर्थिक दायित्व चाहिँ कम हुने।
न होइन, एकदम त्यो चाहिँ अब शिक्षा हेर्ने भनिरहेको हुन्छ। शिक्षा हेर्ने विषयमा अब न शिक्षकको दरबन्दी छ, न तपाईँको चाहिँ त्यो खालको दरबन्दी विद्यार्थीहरूको अनुपातमा दरबन्दी दिएको छ, अनि न त्यो अधिकारहरू त्यही परीक्षा हेर्ने, कक्षा 10 को परीक्षा हेर्ने, एसईको परीक्षा हेर्ने भन्यो भने तपाईँको चाहिँ अनि यता यो समन्वय इकाइले हेरिरहेको हुन्छ, के हो त्यो कुरो कसरी। अनि अहिलेको परीक्षा देखिहाल्नु भयो नि, स्थानीयले गरेको भए विद्यार्थी घरमा रुँदै बस्नु पर्थेन, परीक्षा कस्तो बन्यो देखिहाल्नुभयो। अब त्यसो भएको हुनाले यस्ता कुरामा चाहिँ अब सङ्घीयता लागू भइसकेपछि केही केही चाहिँ सङ्घीयताको विषयमा चाहिँ नेताहरूको अलि दृष्टिकोण पुगेन भन्ने लाग्छ। अबको अहिलेको बनेको सरकारले चाहिँ यसलाई सङ्घीयता अलि मजबुत बनाउने विषयमा चाहिँ सोचेर अगाडि बढ्नुपर्छ। हामीले चाहने भनेको भोलिको समृद्धिकै कुरा हो। यो राजनीतिक हिसाबले फाइदा बेफाइदा कति हुन्छ, के हुन्छ, मेरो लागि के हुन्छ भन्ने विषयबाट हामीले चिन्तन गर्नु हुँदैन, सोच्नु हुँदैन। हामीले समग्र देशको लागि फाइदा कति हुन्छ र भोलिका पिँढीको लागि फाइदा कति हुन्छ भनेर राजनीति गर्ने मान्छेले त्यो धरातलबाट सोचिदिने हो भने धेरै हिसाबले चाहिँ हामी नजिकै नजिकै हुन्छौँ, आफ्नो विचार आइडियोलोजी फरक हुँदा हुँदै पनि सङ्घीय सरकारले त्यो खालको हिसाबले लानुपर्छ भन्ने नै लाग्छ।
अब मध्यविन्दु नगरपालिकामा यहाँले अघि भन्नुभयो जस्तै विकासात्मक गतिविधि हेर्दा शिक्षामा राम्रै फड्को मारेको, नेपालमै शैक्षिक उपलब्धिको हिसाबले भन्दा पनि यसले चाहिँ दीर्घकालीन रूपमा शिक्षित बनाउने भन्ने विषयलाई उजागर गरेको छ। स्वास्थ्यका विषयमा पनि यहाँले अघि जोडिसक्नुभयो। तर यो पूर्वाधार अन्तर्गत जुन मध्यविन्दु नगरपालिकाको 11, 12, 13 र 14 का क्षेत्रहरूमा विशेषतः सबै सुविधा भएर पनि, जस्तै विद्युतको सुविधा पनि यहाँले पुर्याउनु भयो डाँडाकाँडामा पनि, तर खानेपानीको सुविधा चाहिँ अझै पनि सल्टिन सकेन भन्ने जनगुनासो छ। त्यो असम्भव नै भएको हो।
होइन, एकदम ठिक कुरा उठाउनुभयो। मध्यविन्दु नगरपालिकाको ठुलो समस्या भनेको खानेपानीको रहेछ। हामी आउँदाखेरि हेऱ्यौँ, यो तमसरिया खानेपानीले दिएको सेवा र कलुवा खानेपानी र अर्को नारायणी सहलगानी खानेपानी, यो क्षेत्रमा तिनवटा विशेष गरेर अलि ठुला खानेपानी संस्थाहरू।
हजुर। हजुर।
सेतापानी अब एक क र ख गरेका खानेपानीहरू ती पनि अत्यन्तै कमजोर अवस्थामा, अरुण खोलामा पनि खानेपानी अलि अलि कमजोरै अवस्थामा, त्यति स्ट्रङ नदेखिएको र पहाडी क्षेत्रमा समस्या, मैनाघाटमा समस्या, पर्सौनीमा ठुलो समस्या। हामीले यो समस्याहरू देख्यौँ। प्रदेशसँग निकै ठुलो पहल गऱ्यौँ।
प्रदेशको पहिलो सुरुमा चाहिँ केही योजनाहरू हालेको देखियो, तर पछिल्लो घडी 10 लाख, 15 लाख, 20 लाख, 15-16 करोडको योजना चाहिँ तपाईँको डिपिआर छ। अनि ठेक्कापट्टा कहीँ 6-7 करोडको ठेक्कापट्टा लाग्छ, तर बजेट चाहिँ 20 लाख 25 लाखको बजेट आउँछ, 10 लाखको बजेट आउँछ। अब त्यसबाट हामी एकदम अत्तालियौँ। स्थानीयले यो खालको काम गर्न सक्ने हामीसँग बजेट स्वाभाविक रूपमा हुँदैन। एक घर एक धारा भनेर त प्रदेशले भनेकै छ त, खानेपानी पैसा हाल्नु पऱ्यो नि। तर पछिल्लो घडी प्रदेशमा पनि त्यो खालको यथेष्ट बजेट नभएको हामीले देख्यौँ। सङ्घीय सरकारले पनि तपाईँको चाहिँ अब अलिक ठुला चाहिँ खानेपानी योजनाहरूमा आयोजनाहरूमा खर्च गर्ने भएको हुनाले कम्तीमा पनि 2000 घरधुरीलाई मात्रै उसले चाहिँ लगानी गर्ने भन्ने खालको पोलिसी म सुन्छु। त्यो हिसाबले पनि सङ्घीय सरकारको पनि त्यस्तो योजनाहरू यहाँ नभइरहेको र त्यस पश्चात हामीले अब प्रदेशबाट पनि त्यो सम्भावना नदेखिसकेपछि हाम्रो पहलमा हामीले पर्सौनीको जनताहरूलाई पानी खुवाउनु पर्यो भनेर पर्सौनीतिर हामी लाग्यौँ र त्यहाँ हाम्रो बजेट हामीले प्राप्त गर्ने बजेट पनि हामीले हालेका छौँ। केही बजेट सङ्घबाट मागेर पनि हालिएको छ। अहिले पनि योजना पर्छ भनेको खै म रातो किताबमा मध्यविन्दु नगरपालिकामा कहीँ तपाईँको खानेपानीको बजेट मैले देखिनँ, सके कहीँ छ भने अब पछि देखिहाल्ला। र अन्य अब कतिपय खानेपानीहरू, सेतापानी खानेपानीहरूको अवस्था एकदम जीर्ण, त्यसलाई पनि हामीले अगाडि बढाउने गरी अहिले योजना हामीले हालेका छौँ। नगरकै योजनाबाट त्यसलाई कार्यान्वयन गर्ने गरी झन्डै 1.5 देखि 2 करोडसम्मको त्यसलाई खानेपानीलाई सहयोग गर्ने, खानेपानीलाई अगाडि बढाउने र भोलिका दिनमा पनि त्यो 12-15 करोडकै योजना सम्पन्न गर्नुपर्छ भन्ने हिसाबले डिपिआर हाम्रो तयार भइसकेको छ।
हजुर।
र अन्य प्रदेशबाट अधुरा रहेका योजनाहरू मैनाघाटका, अरुण खोला, यो झ्याल्टुङ डाँडा लगायत तपाईँको माथि छापरादी, द्वारीका खानेपानीहरू चाहिँ छ। तिनीहरू कतिपय ठेक्का लगाइसकेको, कतिपय प्रदेशले काम गरिरहेको अवस्थामा बजेट चाहिँ अलिक कमी छ। त्यसलाई चाहिँ बजेट हामीले माग गरेका छौँ। हाम्रो एकदम राम्रैसँग त्यहाँको मन्त्रीजीहरूसँग, मान्यजीहरूसँग ध्यान आकर्षण भएको छ, सम्बन्धित कार्यालयहरूमा पनि ध्यान आकर्षण भएको छ। र अर्को चाहिँ 11 नम्बर वडामा पनि ठुलो चाहिँ समस्या पहिलाको योजना थियो, त्यो योजना सम्पन्न हुन नसकेको।
हजुर।
त्यो योजना सम्पन्न गर्नको लागि हामी ठुलो मेहनत गऱ्यौँ, हामीले मूलै परिवर्तन गर्नु पर्यो। त्यसले गर्दाखेरि अब हाम्रो यो 15 दिन अलिकति केही काम हुन्छ, त्यसपछि 4 वर्षसम्म रोकिएको आयोजना, खानेपानी आयोजना यो साउन भदौ पछाडि चाहिँ काम सुरु हुन्छ। अब यो 83को 3-4-5 महिनाभित्र चाहिँ उहाँहरूले पानी खान पाउनुहुन्छ। अब चाहिँ खानेपानीको गियर चाहिँ अगाडि बढ्यो, मध्यविन्दु नगरपालिकामा खानेपानीको गियर अगाडि बढ्यो। त्यो अनुभूति यही आर्थिक वर्षबाट यहाँको जनताहरूले अनुभूति गर्नुहुन्छ। खानेपानीमा पनि राम्रै खालको सुधार भएर जान्छ। अब पूर्वाधारको हिसाबले पनि मध्यविन्दु नगरपालिकाका धेरै ठुलो समस्या हो, बाटाघाटा सबै धुलामे नै थियो।
हजुर।
अब अहिले केही बाटाघाटाहरू हामीले पिच गरिसकेका छौँ। यो वर्षको बजेट चाहिँ अब हामीले कम्प्लिटली सङ्घ र प्रदेशबाट र स्थानीयबाट चाहिँ हामीले ठेक्का गरिसकेको बजेट कार्यान्वयन भएको भए मध्यबिन्दुको काम चाहिँ एकदम राम्रै काम देखिन्थ्यो। तर हाम्रो त्यो पूर्वाधारमा अलिकति कमजोर छ। खानेपानीको अहिले अगाडि बढ्छ र पूर्वाधारको पनि अब यो डिजल पेट्रोलको कुरा अलिकति समाधान भयो अथवा सङ्घीय सरकारले यस विषयमा बोल्नु पनि पर्यो। सङ्घीय सरकार अहिलेसम्म बोलेको पनि देखाएको छैन। आफ्नो योजना कार्यान्वयन गर्ने कि नगर्ने, त्यहाँ बजेट थप्ने कि नथप्ने, सङ्घबाट लिएर आएको बजेट त अहिले त कार्यान्वयन भएको छैन। अब अर्को वर्ष चाहिँ त्यो नसकेका बजेटमा पैसा हाल्ने कि नहाल्ने, त्यो विषयमा हामीसँग कुनै खालको इन्फर्मेसन छैन। सरकार कहीँ बोलेको, मन्त्री बोलेको, मान्यजीहरू बोलेको पनि सुनिएको छैन। सम्भवतः सरकारको दायित्व चाहिँ अहिलेको विषम परिस्थितिमा तपाईँको जुन खालको निर्माण व्यवसायहरू एउटा समस्यामा पर्नुभयो, त्यस्ता योजनाहरूमा बजेट चाहिँ अर्को वर्ष थप दिने गरी दिनुपर्ने हो।
हजुर।
सम्भवतः त्यो बजेट आउला भन्ने आशा छ, तर देशको चाहिँ अब विश्वास गरिहाल्ने खालको परिस्थिति चाहिँ छैन। यही हो अवस्था।
हामी अब कुराकानीको लगभग अन्तमा छौँ। अब आर्थिक वर्ष 82-83 को समाप्तिसँगै नयाँ जोस जाँगरसहित अर्को आर्थिक वर्ष सुरुवात हुँदैछ। यहाँहरूको कार्य सञ्चालनको गति र त्यो दिशा सोही स्थानबाटै अथवा त्यही तवरले अगाडि बढ्छ कि केही नयाँ फरकपन जनताले महसुस गर्नेछन्?
हामीसँग अब अलि दूरगामी तपाईँको असर प्रभाव पार्ने खालको योजनाहरू एउटा दुईवटा योजना हामीले सोचेका छौँ, तर हाम्रो पिरियड भनेको अहिले अब 10 महिनाको पिरियड छ। 10 महिना पनि 1-1.5 महिना अगाडिदेखि निर्वाचनको एउटा एक खालको माहौलको कुरा हुन्छ।
आचार संहिता लागू होला भन्न पर्यो।
आचार संहिता भन्दा पनि हामीले त्यो बनाएको योजना अलि धेरै काम गर्नुपर्ने खालको छ। जस्तो यो सरसफाइ, खानेपानीलाई मर्ज गरेर हामीले यहाँको एकदम इजी वेमा लाने एउटा एक खालको सोच पनि हाम्रो हो।
त्यो काम गर्नलाई कम्तीमा पनि 6 महिना यस्तो मस्त चाहिँ खटेर काम गर्नुपर्ने हुन्छ। त्यहाँ एउटा कर्मचारीलाई जिम्मा दिएर मात्रै काम हुँदैन, जनप्रतिनिधिले नै त्यसमा चाहिँ दिमाग ख्याउनुपर्छ, पोलिसीमा खेल्नुपर्छ, अनि अन्य ठाउँको अनुभवहरू पनि लिनुपर्ने हुन्छ र साधन स्रोतहरूलाई पनि त्यो ढङ्गले परिचालन गरेर फेरि यहाँको सबै सङ्घ संस्थाहरूलाई पनि त्यो खालको कन्सेप्टमा लैजानुपर्ने हुन्छ। त्यसो भए यस्ता यस्ता खालका कामहरू चाहिँ अहिले तत्काल धेरै गर्न सक्ने अवस्था चाहिँ छैन। हामीले त्यो गर्न सक्दाखेरि नगरपालिकाको एउटा छुट्टै खालको पहिचान, तपाईँको देशमै एउटा छुट्टै खालको पहिचान हुने खालको अवस्था पनि हो। नगरपालिकाको स्वास्थ्य र स्वस्थकर चाहिँ पिउने पानी, सरसफाइ, तपाईँको चाहिँ स्वस्थकर पिउने पानीको एउटा नयाँ मोडालिटीको विषय हामीले एउटा छलफल चाहिँ चलाएको छौँ। तर त्यसलाई कार्यान्वयन गर्न हामीसँग समय अब कम छ, किनभने 10 महिना भनेको यतिकै बितिहाल्छ, अब यो असार गइहाल्छ, अनि साउनमा बजेट सजेट हुँदैन, त्यसपछि दसैँ तिहार लाग्छ, हामीसँग धेरै टाइम चाहिँ अब चाहिँ छैन। अब भनेको अब आउने स्थानीय सरकारले नै त्यो खालको पोलिसी बनाएर जानुपर्छ। र हामीले समग्रमा अहिले गर्न खोजेको नयाँ एउटा कुरा के हो भने युवाहरूलाई हामीले अझै पनि हामी जति ढिला भए पनि युवालाई एउटा जोस जाँगर, एउटा दक्षता क्षमता र एउटा अलिकति वेहरू देखाइदिने कुरामा हामी ढिला भएको छैन, अझै पनि हामी त्यो गर्न सक्छौँ। त्यसको लागि ठुलो समस्या चाहिँ छैन। हामीले विभिन्न क्लस्टरहरू बनाएर जो युवाले मैले के यो चिज सिक्न चाहन्छु अनि यो कसरी व्यवस्थापन गर्ने र मेरो योग्यता कहाँ जान लागि तयार रहेछ त, मैले कहाँ के काम गर्न सक्छु, त्यो फाइनेन्सियल्ली तपाईँको बजेट कसरी चाहिँ तपाईँको लगाउने, त्यसलाई तपाईँको कसरी व्यवसाय गर्ने, कसरी त्यसलाई चाहिँ बजारीकरण गर्ने, त्यसको लागि सिप कस्तो चाहिन्छ, त्यसको लागि लिडरसिप कस्तो चाहिन्छ भन्ने लगायतका विषयमा हामीले मोटामोटी यस्तो चाहिँ विषयमा हामी चाहिँ युवाहरूलाई राम्रै खालको हाम्रो तयारी गरेर दिन्छौँ यो वर्ष चाहिँ। हामी त्यसमा चाहिँ म विश्वस्त पनि छु। त्यसको लागि अब हामीसँगै पनि त्यो अनुभव छ अनि हामीले त्यो म्यानेज त्यो गरिदिन सक्छौँ। त्यो म्यानेजमेन्टको पार्टमा हामीलाई समस्या चाहिँ छैन। युवाले अँ ठिक हो है, मैले यो कुरा सिकेँ है, केही न केही युवालाई तपाईँको इन्करेज चाहिँ यो कुराले हुन्छ होइन, चाहे कृषि, पशु अथवा हस्पिटालिटी, अन्य खालको व्यापार व्यवसायहरू, इभन गाउँ बस्तीमा अहिले बजारमा चोक चौरामा व्यवसाय गरेका साथीहरूको पनि व्यवसाय कसरी प्रमोट गर्ने भन्ने विषय पनि कन्सेप्ट चाहिन्छ कि अझै उहाँहरू जुन कन्सेप्ट आइरहनु भएको छ त्यही कन्सेप्टमा बसिरहेर पुग्दैन, अझ त्यसलाई मोडर्नाइजेसन गर्नु पऱ्यो, अझ न्युनेस ल्याउनु पऱ्यो होइन। एउटा रेस्टुरेन्ट, सानोतिनो रेस्टुरेन्ट चलाउनु भएको छ भने उहाँहरूलाई पनि तपाईँको अपलिफ्ट गर्ने खालको प्रोग्राम दिनु पऱ्यो हामीले। उहाँहरूले जसरी गरिरहनु भएको छ त्यसरी अब पुगेन, अब फरक ढङ्गबाट गर्नु पऱ्यो र यसरी गर्नु पऱ्यो भन्ने चिजको उहाँहरूलाई पनि हामीले सिकाउने योजनामा चाहिँ छौँ। र कतिपय युवा साथीहरू विदेशमा रोजगारी गर्न जाने साथीहरूलाई पनि हामीले यो कुरा सिकेर जानु पाए हुन्थ्यो। ड्राइभिङको कुरा भन्नु हुनसक्ला, अथवा ब्युटिसियनको हुनसक्ला, हेयर कटिङको हुनसक्ला, अथवा अरू इलेक्ट्रिसियनको हुनसक्ला, प्लम्बरको हुनसक्ला। यहाँ कैयौँ काम त यही काम नेपालमै पनि धेरै काम छ, त्यो काम गरेर यहीँ पैसा कमाउन सक्नुहुन्छ है, तपाईँहरू जानु पर्दैन है। अनि यहीँ नेपालमै पनि तपाईँको यो यो सम्भावना छ, यति पैसा कमाउने चाहिँ सम्भावना छ, तर तपाईँहरूले मेहनत चाहिँ गर्नुपर्छ। अलिअलि रिस्क त भइहाल्छ, तर आफ्नो परिवारहरूसँग बसेर यो व्यवसाय गर्नुभयो भने तपाईँहरू भोलि स्थापित भएर ठुलो उद्यमी बन्न सक्नुहुन्छ भन्ने हिसाबले हामीले एउटा व्यावसायिक रूपमा स्थापित बन्नको निमित्त चाहिने आधारभूत कुराहरू के हुन् एउटा युवामा भन्ने कुरा हामी त्यो कुरा त्यसमा चाहिँ हामी अहिले दिन्छौँ। यस वर्ष चाहिँ राम्रैसँग दिन्छौँ त्यो विषयमा युवालाई हामीले त्यो विषयमा बजेट कमी बनाउँदैनौँ। र केही विशेष गरेर हाम्रो चाहिँ प्रायोरिटी नयाँ कुरा के हुन्छ भने कृषि क्षेत्रमा पशुपालन अथवा कृषिजन्य उत्पादन, विभिन्न खालका नगदे बालीहरूका उत्पादनहरूमा जोडिन चाहने युवाहरूलाई एकदम राम्रो सम्भावना छ। त्यसको लागि कृषिबाट लोन पाउनुहुन्छ, हामीले सब्सिडी पनि दिन्छौँ। हामीले एउटा युवालाई 20 लाख 30 लाख युवाले 30 लाख 50 लाख चाहिँ तपाईँको सब्सिडी लिन चाहने युवालाई अलिक ठुलो प्लान्टमा चाहिँ त्यो खालको स्किममा काम गर्नुहुन्छ भने कृषि विकास ब्याङ्कसँग हाम्रो कुरा भइसकेको छ। कृषि विकास ब्याङ्कले सस्तोमा लोन दिन्छ, त्यसमा हामीले केही न केही सब्सिडी दिन्छौँ, ब्याजमा नगरपालिकाले सब्सिडी दिन्छ। त्यो आधारमा एउटा युवाले 5 बिघा 6 बिघामा केरा खेती गर्छु, 4 बिघा कागती गर्छु, अथवा यो लगाउँछु, अकबरे खुर्सानी पहाडमा लगाउँछु होइन, विभिन्न खालको भेराइटीको उत्पादनहरू गर्छु, अथवा मैले यति गाई पाल्छु, यति हाँस पाल्छु, यति कुखुरा पाल्छु, यति माछा पाल्छु, यति बङ्गुर पाल्छु, यहाँ यति बाख्रा पाल्छु, तर मलाई चाहिँ गोठ बनाउन पैसा चाहियो, बाख्रा किन्न पैसा चाहियो, भैँसी किन्न पैसा चाहियो भने कृषिबाट चाहिँ दिने गरी हामीले कुराकानी पनि गरेका छौँ। अरू सहकारीसँग हाम्रो कुराकानी भएको छ र अब त्यसमा चाहिँ हामीले केही सहुलियत युवाहरूलाई दिने एउटा बाटो नबनाएर केही फरक पर्दैन। यहाँका 100 जना युवाहरू यहाँ स्थापित हुन्छन् भने त्यसले 200 जना 400 जना बढाउँछ। त्यसको लागि चाहिँ नगरपालिकाले पैसा खर्च गरिदिनु पर्दा पनि गरिदिने भन्ने हिसाबले हामीले एउटा प्लान बनाएको छौँ। तर बजेट चाहिँ एकदम कमजोर छ, तर पनि युवालाई हाम्रो प्रायोरिटीमा राखेर हामी काम गर्छौँ।
हुन्छ, हामी कुराकानीको अन्तमा छौँ। धेरैको जिज्ञासा, अब त अन्तिम अन्तिम समय भयो, फेरि पनि नगरपालिकाको नगरप्रमुख त भीम सर नै त हुनुहोला नि, अथवा उहाँ नै भइदिए यो अहिले जुन विकासात्मक गतिविधि छन् जस्तै खुसी कक्षाका निरन्तरता, स्वास्थ्यमा जुन यहाँहरूले नियमित रूपमा चेकअप गर्ने एउटा योजना गराइरहनु भएको छ, गरिरहनु भएको छ, त्यसको निरन्तरता तपाईँ भइदिए हुन्थ्यो भन्ने जनअपेक्षा छ। त्यो ठ्याक्कै अहिले बताउन मिल्ने हो कि होइन? त्यसपछि आजको दिनसम्म यहाँको मानसिकता?
अब यो बडो महत्त्वपूर्ण भन्ने कि जटिल भन्ने क्वेसन सोध्नुभयो होइन। खास मेरो एकदम म तपाईँसँग जे बोल्छु त्यो कुरा सत्य नै हो। म अहिलेसम्म पनि त्यही कुरा बोलिरहेको छु। म एउटा कुरा बोल्ने अर्को कुरा गर्ने गर्दिनँ। अब समयले मान्छेलाई कहाँ पुर्याउँछ भन्ने कुरा कसैको ठेगान छैन होइन। यो समयको मागको कुरा नि हो, जनताको मागको कुरा पनि हो। अब कतिपय कुरा मैले डिसिजन गरेर मात्रै पनि हुँदैन, मैले चाहेर मात्रै। म एउटा अब कस्तो भने सानैदेखि समाजसेवा गर्न लागेको मान्छे हो। म एउटा आफ्नै पेसामा आफ्नै व्यवसायमा आफूले जानेको अनुभव मैले एउटा शिक्षा क्षेत्रमा लगानी पनि गरेँ, म त्यहाँ काम गरेर आएँ। तर मेरो शिक्षा क्षेत्रमा मात्रै होइन, अरू क्षेत्रमा पनि मेरो सामाजिक क्षेत्रमा सामाजिक भावका साथ मैले काम गरेर आएको मान्छे हो। एउटा बाटोघाटो, विद्यालय आदि इत्यादि, कुल कुलेसा, समाजमा परेका दुःख सुख, यी सबै कामहरू मैले गर्दै आएको। यो समाजले सबैले मलाई चिन्नुभएकै छ। मैले दुःखी गरिब दरिद्री अब समस्या परेका हरेक ठाउँमा मैले त्यो खालको पनि मेरो सहयोगी मन चाहिँ छ भन्ने मैले आफूले आफूलाई भन्छु, अरूले के भन्नु मलाई थाहा छैन। र अब समाजसेवा मेरो अब त झन् मेरो जिन्दगीमा मैले केही गरौँला, अर्को गरौँला, यो गरौँला, ऊ गरौँला भन्ने त्यत्रो छैन, ठुलो परिकल्पना पनि छैन। मैले समाजसेवै गरौँला भन्ने खालको छ। तर अहिले पछिल्लो घडी त समाजसेवा गर्ने खालको चाहिँ तपाईँको त्यस्तो एकदम गुड इन्भाइरोमेन्ट पनि छैन, गर्नेलाई पनि तपाईँको राम्रो वातावरण चाहिँ छैन। जो मान्छे इमान्दारीपूर्वक गरिरहेको हुन्छ त्यो मान्छे अलिकति विचलित हुने खालको अवस्था चाहिँ अहिले पछिल्लो घडी समाजलाई हेर्नुभयो भने त्यो खालको परिस्थिति चाहिँ देखिन्छ। तर हामीले केही पाउनुको लागि गरेको चाहिँ होइन, आफूले आफ्नो लागि इन्जोय गर्न राजनीतिमा आएको हो। मैले यति गरेँ, फल्नाले त यो गरेन भन्ने खालको म त्यस्तो हिसाबले म चाहिँ कहिले पनि जिन्दगीमा म हेर्दिनँ, त्यति मलाई राम्रोसँग थाहा छ। र मैले चुनावमा उठ्ने नउठ्ने कुरा गर्दाखेरि 3 वर्ष अगाडिदेखि नै मैले म जुन पार्टीबाट चुनाव लडेर आएँ जितेँ, मैले तपाईँहरू निस्किनुहोस्, अब तपाईँहरू लाग्नुहोस्, नयाँ फ्रेस आउनुहोस्। म त उमेरले पनि म अब योभन्दा माथि जाने कुरा हो, म डब्ल्याएर फेरि किन त्यहाँ आउने भन्ने मेरो कुरा पनि हो। अब अर्को साथीले पनि एउटाले पालो पाउँछ भन्ने पनि हो। मेरो 3-3.5 वर्ष अगाडिदेखि नै मैले यो कुरा चुनाव जितेको 6 महिनाबाटै मैले यो कुरा भनिदिएको छु होइन। अब पार्टीले भोलि तैँ उठ्नुपर्छ भन्यो, जनताले पनि एकचोटि चाहिँ भीम अधिकारीलाई दिँदा राम्रै हुन्छ, किनभने उसले एउटा राम्रो अनुभव पनि प्राप्त गरेको छ र यो बस्तीलाई उसको अनुभव अझ 5 वर्ष हामीले दिन सक्यौँ भने मध्यविन्दु चाहिँ एउटा राम्रो चाहिँ हब बन्छ भनेर मध्यविन्दु नगरवासीले, यहाँका युवाले, यहाँका सचेत वर्गले अथवा यहाँको एक खालको चाहिँ जो न्युट्रल मान्छेहरू हुन्छ उहाँहरूको त्यस्तो भाव रह्यो अथवा सबैको त्यस्तो खालको अवस्था देखियो र मेरो पनि चाहना बदलियो भने हुन पनि सक्छ। तर म यस्तो क्रेजमा चुनावमा लड्छु भन्ने खालको कुराको क्रेज चाहिँ छैन। म 2-3 वर्ष बरु कम्फर्टेबल बस्ने, अब चुनाव पनि सधैँभरि धेरै चुनाव लडिरहनु पनि राम्रो पनि हुन्न। ए एउटै मान्छे आइरह पनि भन्छ मान्छेले। अब एउटा चुनाव लड्न मन छ, त्यो चुनाव भनेको योभन्दा माथि हो। अब रियली भन्दा म त्यो अलि फेरि अलि बुढो भइसकेपछि फेरि चुनाव चुनाव भनेर अरूको जस्तो ओगटेर म हिँड्दैन हिँड्दैन, मलाई भोट दिनु पनि पर्दैन त्यति बेला होइन। म त्यसरी जानेवाला पनि छैन। मैले जिन्दगीमा जे अनुभव गरेँ त्यो ब्याकअपमा खुसी कसरी हुने र अरूलाई ह्याप्पिनेस कसरी दिने र एकदम यो प्रकृतिसँग प्रकृतिलाई प्रेम गर्दै जीवनलाई चाहिँ अलि सहज बनाउने, सरल बनाउने, एक खालको त्यो खालको जीवन जिउने मेरो इच्छा छ। तर सधैँभरि समाजसेवामा म चाहिँ निरन्तर रूपमा रहन्छु। निर्वाचन भनेको भोलि अब परिस्थितिले जन्माउने कुरा हो, डब्ल्याउने भन्ने विषयमा मानसिकता बनाएर म अगाडि बढेको चाहिँ छैन।
कार्यक्रम हाम्रो मध्यबिन्दुमा आज हामीसँग मध्यबिन्दु नगरपालिकाका नगरप्रमुख भिमलाल अधिकारी हुनुहुन्थ्यो। उहाँसँगको यो कुराकानी यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाका लागि हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9823133123मा पनि यहाँले फोन मेसेज गर्न सक्नुहुन्छ। यहाँलाई व्यस्तताका बावजुद पनि हामीसँग समय र विचार उपलब्ध गराउनुभयो। कार्यक्रम हाम्रो मध्यबिन्दुको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धन्यवाद।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। नमस्कार।
आजको कार्यक्रम हाम्रो मध्यबिन्दुको समय सकिएको छ। यतिन्जेलसम्मको साथको लागि यहाँलाई पुनः एकपटक धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम हाम्रो मध्यबिन्दुबाट म।